मायाको विभेद भयो भने पनि गडबड हुन्छ है प्रिय, याद गर्नु। हामीले चाहिँ सक्दोभर सबैलाई समान प्रकारले माया गर्नुपर्छ। मायामा विभेद आउन थाल्यो भने, वास्ता गर्ने कुरामा विभेद आउन थाल्यो भने गडबड घरबाट सुरु हुन्छ। हाम्रो प्रभुको प्रेम चाहिँ समान छ, सबैलाई छ। मान्छे क्षणिक मायामा परमेश्वरले दिएको यो अनमोल जिन्दगीलाई नष्ट गर्छ। शरीरलाई त नष्ट गर्यो गर्यो उसले, अब आत्मा पनि अनन्तको लागि उसले ऊ आगोमा पर्दैछ। हेर्नुहोस् त। यसकारण हामीले याद गर्नुपर्छ, मेरो वैवाहिक जिन्दगी, विवाहले मेरो परिवार, मेरो घरना, प्रभुको घरनामा असर नहोस्। लुटेको परिणाम त त्यसले प्रशस्त पायो। फेरि याकुबले लुट्यो भनेर हामी पनि लुट्न जानु चाहिँ हुँदैन। धेरैले लुट्न खोज्छन् क्या अर्काको ठाउँ अधिकार, बाइबलमा लेखेको छ, अर्काको ठाउँ ओगट्छन् रहेछ। तर बाइबलमा कति दामी कुरा, हामी अहिले दाउद र सावलको, जोनाथानको घटना पढ्दैछौँ कि हाम्रो पारिवारिक पाठमा दाउदको ठाउँ चाहिँ खाली थियो अरे के, कोही पनि त्यहाँ दाउदको स्थानमा अरू आएन। दाउदलाई पर्खिरहेको के त्यो स्थानले। अहिले त अलिकति मौका पाएको अर्कालाई तानेर भए पनि त्यो ठाउँ रोज्ने मान्छेको अहिले जमाना, अहिले पापले त्यस्तो बनाउँदैछ मल्ली मल्ली व्यक्ति परिवारमा। त्यसलाई चाहिँ दबाएर चाहिँ म बस्ने एक नम्बर म हुन पाए हुन्थ्यो भन्ने प्रकारले क्या गरिरहेका छन्, भइरहेको छ। शत्रुले यस्तो काम गरिरहेको छ मण्डली व्यक्ति परिवारमा प्रिय। तर दाउदको ठाउँ खाली थियो भन्छ। कति त त्यसो भन्छ नि, नगई हुँदैन, नगई हुँदैन भन्छ। एकछिन प्रभुका जनहरूसँग रहन सक्यो भने त जोगिन्छौँ नि हामी, बाँच्छौँ नि हामी। तर कतिचोटि हामी यस्तो भएर बिटोलिरहेका हुन्छौँ। तर हामीलाई प्रभुले आह्वान गर्दै हुनुहुन्छ, जो निस्क, त्यो महामारीबाट निस्क।
निरन्तर म हेर्दछु मेरा जन जगमा कसरी हेर्छ।
त्यो भाग, त्यो अधिकार, परमेश्वरले दिने अधिकार, तपाईँ हामीलाई दिन चाहेको अधिकार, भाग, हिस्सा, स्वर्ग, उहाँको त्यो पुजारीपन, पुजारी पद सबै एक दिन हाम्रो हटेर जान्छ। अब कसको हटेको थियो, किन हट्यो, अब यो कुरा भन्दा त धेरै लामो हुन्छ हो। कसको हटेको थियो, किन हट्यो, यसपालि प्रभुको दासले यो कुरा गान्तोक बेरेकामा वचन ल्याउँदै हुनुहुन्थ्यो। कसको मोटामोटी उहाँले भन्नुभयो, पुरानो करारमा फेरि यस्तो रहेछ, अब मबाट हट्यो भने ठिक्क अर्कोले पाउँदो रहेछ क्या त, हो, अर्कोले पाउँदो रहेछ। सुरुमा के भयो, एसाबले के गर्यो, आफ्नो ज्येष्ठ अधिकार गुमाए होइन, अनि कान्छाले पायो। सावलले पाए, राजा भएका थिए र सावललाई दिएको अधिकार सावलबाट लिएर कसलाई दिनुभयो प्रभुले? दाउदलाई दिनुभयो हो। अनि नयाँ करारमा हामी हेऱ्यौँ भने यहुदा इस्करियोतीले अरू सरह नै भाग पाएको थियो, तर उसले त्यो गुमायो। कसले पायो? मतियासले पायो। हेर्नुहोस् है, यो प्रकारले हामीले ए म नभए त हुँदैन, केही हुँदैन भनेर घमण्ड पनि गर्नु हुँदैन क्या। हाम्रो उम्केपछि अर्कोलाई प्रभुले तयार पार्नुहुन्छ हुन्छ, तर हामीबाट उम्केपछि उम्क्यो उम्क्यो अब गयो। अब आज चाहिँ पहिलो व्यक्ति जसले खोस्यो उसको जिन्दगीबाट, शत्रुले खोस्यो उसको जिन्दगीबाट, उसले पाएको भाग, त्यो भाग किन खोस्यो, कारण के थियो, हामीलाई थाहा छ। हामी एसाबको जीवन हामीलाई थाहा छ। त्यो कुराबाट चाहिँ प्रभु मसँग बोलेको बोले, बात गरेको गरे, याद दिलाएको दिलाई, त्यो कुरा गरेको गरे गरेको गरे गर्नुभयो क्या। एसाबको भागलाई याकुबले लुट्यो। किन लुट्यो? लुटेको परिणाम त त्यसले प्रशस्त पायो। फेरि याकुबले लुट्यो भनेर हामी पनि लुट्न जानु चाहिँ हुँदैन। धेरैले लुट्न खोज्छन् क्या अर्काको ठाउँ अधिकार, बाइबलमा लेखेको छ, अर्काको ठाउँ ओगट्छन् रहेछ। तर बाइबलमा कति दामी कुरा, हामी अहिले दाउद र सावलको, जोनाथानको घटना पढ्दैछौँ कि हाम्रो पारिवारिक पाठमा दाउदको ठाउँ चाहिँ खाली थियो अरे के, कोही पनि त्यहाँ दाउदको स्थानमा अरू आएन। दाउदलाई पर्खिरहेको के त्यो स्थानले। अहिले त अलिकति मौका पाएको अर्कालाई तानेर भए पनि त्यो ठाउँ रोज्ने मान्छेको अहिले जमाना, अहिले पापले त्यस्तो बनाउँदैछ मल्ली मल्ली व्यक्ति परिवारमा। त्यसलाई चाहिँ दबाएर चाहिँ म बस्ने एक नम्बर म हुन पाए हुन्थ्यो भन्ने प्रकारले क्या गरिरहेका छन्, भइरहेको छ। शत्रुले यस्तो काम गरिरहेको छ मण्डली व्यक्ति परिवारमा प्रिय।
तर दाउदको ठाउँ खाली थियो भन्छ। तर दाउदले गुमाएको थिएन त्यो कुरा, तर साउलले गुमाउँदै थियो। अब आज चाहिँ हामी एसावले हामी खालि हाम्रो खानाको कारणले गुमायो भन्छौँ नि, त्यो त एउटा क्रिया मात्रै हो। अरू धेरै गुप्त कारणहरू रहेछन् एसाबबाट त्यो ज्येष्ठ अधिकार गुम्नुमा। हामी त देखि एक्सन क्या, जस्तै मानिलिउँ त्यो त गुमाइसकेपछि पछि त्यो खानाको लागि झुकिएको मात्रै रहेछ, तर सुरुमै गुमाएको रहेछ। किन गुमायो, किन गुमायो एसाबले? हामी पहिला चाहिँ त्यो कुरालाई खोजौँ। आज एसाबले गुमाएर याकुबले पायो। किन पायो? हुन त प्रभुले ठहराएको थियो, तर प्रभुले ठहराए पनि प्रभुले पर्खिनु हुन्छ नि। जस्तै निनवेलाई म नाश गर्छु नि भन्नुभएको थियो प्रभुले, तर के गर्नु भएन? नाश गर्नुभयो निनवेलाई योनाको समयमा? गर्नु भएन, गर्नु भएन। यो कारणले प्रिय हो, परमेश्वरले अठोट गरेको हुन्छ, तर यदि प्रभुको दयामा लागिरह्यो भने, अनुग्रहमा लागिरह्यो भने प्रभुले त्यो कायम राख्नुहुन्छ। यसर्थ यो एसाबको विषयमा नयाँ करारमा लेखिएको कुरा हामी पढौँ। आउनुहोस् त हिब्रूको किताब, हिब्रूको किताब आउनुहोस् त, हिब्रू 12 अध्याय, हिब्रू 12 अध्याय, हिब्रू 12 अध्यायको हामी पढौँ। हिब्रू 12 अध्यायको हामी हिब्रू 12 अध्यायको पढौँ। 15 पदलाई पढिदिनुहोस्, 15 पदलाई कसैले।
कहीँ कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन जान्छ कि?
परमेश्वरको अनुग्रहबाट घटी हुन जान्छ कि? यो अनुग्रह भनेको दया पाउने यो यति नै एकछिन यता रोक्यौँ हामी। दया, परमेश्वरले दिने दयाभित्र लाग्यौँ भने, अनुग्रह भनेको उहाँले हामी योग्य होइनौँ तर भयौँ। हामी अहिले यस्तो जीवित परमेश्वरको सेवा गर्ने, यो प्रभुलाई विश्वास गर्ने हामी योग्य हुँदै होइनौँ, तर हामी भयौँ। के कारण भन्दा यसको पनि एउटा कारण छ। सुरुमा प्रधान स्वर्गदूतले आफ्नो घमण्डले स्वर्गदूत पतन भएको कारणले गर्दा त्यो महिमा दिने बगाल छान्नलाई प्रभुले, कति प्रभुका दासहरूले यो रहस्य भन्नुहुन्छ, मान्छे जातिहरू बनाउनु भयो। पहिला दुष्ट, अनि त्यो लुसिफर, लुसिफरको अर्थ अहिले कतिले लुसिफर नाम राख्न मन पराउँदैन नि, तर लुसिफरको अर्थ नाम राम्रो छ, बिहानको तारा, चम्किलो तारा है। तर अब लुसिफर चाहिँ धोका दिने शैतानमा परिणत कसरी भयो? संसारमा पनि त्यस्तै हुन्छ नि, काम बिगार्यो भने तल्ला गरे माइलो भन्छ हो। काम बिगार्यो भने त माइलाले काम बिगार्यो भने के हुन्छ? भोलिदेखि ट्याग। त्यो डाकाको घर हो, त्यो डाकाको। अब त्यसको नाम आयो नि, किन काम उसले डाका डकैती गर्यो र नै उसलाई डाका भनियो। जाँड खाएर उत्तानो पऱ्यो, कति राम्रो मान्छे हिजोसम्म, आज जाँड खाएर एकदमै सु गरेको पनि चाल नभइकन मध्य बाटोमा लडिरहेछ भने भोलि के भन्छ मान्छेले? हिजो त आदर्श मान्छे हो भनेर भन्दै थियो भने यो जडिया हो भन्छ, ट्याग आउँछ। संसारमा पनि त्यस्तो ट्याग हुन्छ भने स्वर्गबाट खसालिएपछि लुसिफरको नाम परिवर्तन भएर शैतान भयो। शैतानको अर्थ धेरैलाई धोका दिने, धोकेबाज। त्यो कारणले गर्दा प्रिय हो, तपाईँ हामीले चाहिँ यो परमेश्वरको दयालाई हामी के गर्नुपर्छ? बहुत होसियार साथ त्यो दयामा हामी लागिरहनुपर्छ। आउनुहोस् त्यो पद पढौँ। दयामा लागिरहनु भन्ने पनि शब्द छ, अनुग्रहमा लागिरहनु भन्ने पनि शब्द पनि छ। त्यो पद हामी दुईटा पढौँ। यसो त यो अनुग्रह घटी हुन सक्छ। तपाईँ हाम्रो जीवनमा अचानक परमेश्वरले गर्ने दया हाम्रो जीवनबाट घटी भएर जान सक्छ, कमी भएर जान सक्छ। अनि त्यो दयामा चाहिँ हामी लागिरहनुपर्छ। त्यो पद रोमीको किताबमा पढौँ। आउनुहोस् त, रोमीको किताब 11 अध्याय। यो पद त प्रभुको दासहरूबाट वचन एसाबको सन्दर्भमा थियो, तर यो वचनहरू त्यहाँ मनन नगरिएको भए पनि यो कुरा हामीलाई प्रभुले देखाइरहनु भएको थियो। अनि कतिचोटि प्रभुका दासहरूले वचन दिँदै गर्दा हामीलाई पनि नयाँ प्रकाश प्रभुले दिँदै जानुहुन्छ क्या। कति दामी कुरा हुन्छ नि, कति मिठो हुन्छ त्यतिखेर त्यो प्रकाश पाएको कुरा क्या। अनि हामीले टिपोट गऱ्यौँ भने फेरि हामी त बिर्सिहाल्छौँ, टिपोट गऱ्यौँ भने के हुन्छ त्यो थाहा भइरहन्छ। अनि यो दया अनुग्रह घट्यो एसाबको जीवनबाट चाहिँ अनुग्रह दया चाहिँ किन घट्यो? अब त्यो दया घट्ने कारण पनि छ, त्यो कुरा हामी अहिले हेरौँला। हामी पहिला त्यो पछि पढौँ। रोमीको किताब 11 अध्यायको हामी पढौँ, 22 पदलाई पढौँ, 22 पदलाई 21 र 22 नै पढौँ। कसरी पढौँ?
किनभने परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने।
हेर्नुहोस् त, स्वाभाविक हाँगा भनेको पक्का उहाँकै जनलाई त उहाँले बाँकी राख्नु भएन। स्वर्गदूत त उहाँको नजिक रहेर, प्रधान स्वर्गदूत त्यो पनि नजिक रहेर उहाँको स्तुति भक्ति गर्ने व्यक्ति त राख्नु भएन उहाँले बाँकी भने। अनि होसियार हौ,
होसियार होऊ, कहीँ तिमीलाई पनि बाँकी राख्नुहुन्न कि?
राख्नुहुन्न नि भनेको क्या, होसियार एकदम खबरदार गरेको। अनि
यसकारण परमेश्वरको कृपा र कठोरतालाई हेर।
दुइटैलाई हेर्नु पर्दो रहेछ हामीले। खालि हामी त दयालाई मात्रै हेर्छौँ नि कतिचोटि, प्रभु कति दयालु हुनुहुन्छ, जे गरे पनि क्षमै दिनुहुन्छ भनेर हामी कतिचोटि खालि दयालाई मात्रै सम्झ। तर प्रभु यीशुको कृपा र अनि के हेर्ने अरे कठोरता भनेको एकदम भयङ्करता।
कठोरता।
जति दयालु अति दयालु हुनुहुन्छ, त्यसको बदलामा फेरि अति क्रोध, परमेश्वरको क्रोधमा पर्नु अथवा परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो, डरलाग्दो स्थिति हुन्छ। यसरी कठोरतालाई पनि हामीले मनन गर्नु अरे परमेश्वरको। किन मैले यसो विचार गरेको कि गाउँघरतिर पनि सबैभन्दा माया गर्ने बाउले सबैभन्दा ज्यादा कुटेको पनि देखेको छु कि छोरालाई क्या। एउटा गाउँमा क्या, हाम्रै गाउँको कुरा है, सानो बदमास गरेको मात्रै थियो छोराले बिचरा क्या। अब हुन त अरू बदमास पनि थियो, थपेको थियो कि स्टोर त्यो के अरे बाउले रेकर्ड राखिरहेको थियो कि किन हो कोनि, साह्रै माया गर्ने बाउ, छोरालाई माया गर्ने बाउ एक दिन यति नराम्रो धुलाई खायो छोराले। त्यो कारण हामीले परमेश्वरको दया मात्रै होइन, हामीले कठोरतालाई पनि हेर्नुपर्छ। प्रभुको क्रोध कति डरलाग्दो छ, त्यो कुरालाई पनि हामीले निहार्नुपर्छ। अनि आज कठोरता र त्यो दयालाई हेर्नु अरे, हेर अनि हेर भनेको छ, हेर्नुपर्छ, निहार्नुपर्छ त्यो कुरालाई। अनि पढिदिनुहोस्,
ती लोट्नेहरूमाथि कठोरता आयो,
ती लड्नेहरूमाथि पछारिनेमाथि कठोरता आयो, अनि
तर तिमीमाथि कृपा,
तिमीमाथि कृपा आयो, अनि
यदि तिमी उहाँको दयामा लागिरह्यौ भने,
तिमी उहाँको दयामा लागिरह्यौ, कृपामा लागिरह्यौ भने,
नत्र भने तिमी पनि काटिनेछौ।
नत्र भने तिमी पनि काटिनेछौ। हेर्नुहोस् त, यहाँ रहिरहन्छौ भनेको छैन नि, नत्र भने तिमी पनि काटिनेछौ। यो कुरालाई याद गर्दै हामीले हाम्रो जिन्दगीलाई विश्वास गर्नु मात्रै ठुलो कुरो होइन प्रिय, तर यो प्रभुको दयामा लागिरहनु, यो प्रभुसँग हाम्रो सम्बन्ध कतै धमिलिएको छ सुधारिहाल्नु, बनाइहाल्नु, काहीँ बिग्रेको छ हाम्रो आत्मिक जीवनमा त्यो बिग्रेको कुरालाई, भत्केको कुरालाई निर्माण गरिहाल्नु, तयार गरिहाल्नु, आफूलाई तयार गरिहाल्नु। यो प्रकारले हामीले जब प्रभुको सेवा गर्दै जान्छौँ प्रिय, आज हामी पक्का त्यो दयामा लागिरहन्छौँ। हो, त्यो घरमा पालेको कुकुरको एउटा नमुना तपाईँहरूलाई कति वफादारी हुन्छ त्यो घरमा पालेको कुकुर। कहिलेकाहीँ बदमास गऱ्यो भने मालिकले कुट्छ त्यसलाई, तर कुटेका बेला नि कहिले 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 त्यो घर छोडेर जाँदैन क्या, कुइँ कुइँ गर्दै घर वरिपरि बरु घुमेको घुमे गर्छ। कति कुकुरले त सरेन्डरै गर्छ, यस्तो गरेर चार खुट्टा यसो गरेको देख्नु भएको होला नि। हिर्काएको मालिकले हिर्काएको बेला भाग्दैन, तर मालिकले हिर्काएको यसो। हामीलाई पनि कहिलेकाहीँ प्रभुले लट्ठी लाउनुहुन्छ नि प्रिय, भाग्नु हुँदैन, भाग्नु हुँदैन। दाउद राजाले जस्तै भन्नुपर्छ, प्रभु अब बरु तपाईँकै त्यो दण्ड म माथि आइपरोस्, यत्रो तपाईँका जनहरूलाई किन यो विपत्ति, मलाई त्यो दण्ड मलाई परोस्। अनि दाउद राजा कहिले भागेनन् उहाँको दण्ड, किन उहाँले पनि गल्ती गरे, गल्तीको पक्का परिणाम उनले भोगे, तर उनी कुइँ कुइँ गर्दै त्यो घरमा बसिरहेको कुकुर जस्तै काहीँ दायाँ बायाँ नलागिकन प्रभुकै दयामा लागिरहे। हामी पनि यो प्रभुको दयामा लागिरहनुपर्छ। प्रभुले कुट्दा कहिले पनि हामी निराश हताश हुनु हुँदैन। बाइबलमा लेखेको छ, प्रभुको ताडनामा तिमीहरू हताश कहिले नहुनु भनेको छ। तपाईँ हामीलाई कहिलेकाहीँ कति परिस्थितिको ताडना, रोगको ताडना, अवस्थाको ताडना, विभिन्न प्रकारको एक्लोपनको ताडना, विभिन्न प्रकारको बात, कठोरताको एउटा ठेस लाग्ने कुराको ताडना, विभिन्न प्रकारले तपाईँ हामीलाई प्रभुले ताडना दिनुहुन्छ। त्यतिखेर हामी कहीँ जानु हुँदैन। कुइँ कुइँ गर्दै भए पनि, क्याउ क्याउ गर्दै कराउँदै भए पनि प्रभुसँग रहनुपर्छ।
अनि सरेन्डर गर्ने कुकुरको चाहिँ साह्रै दामी रहेछ क्या। मैले देखेँ कुकुरबाट धेरै, हामीले संसारमा परमेश्वरले राखिदिएका जनावर, किरा फट्याङ्ग्राबाट धेरै कुरा हामी सिक्नु पाउँछौँ क्या। कमिलाको कुरा बाइबलले गर्छ है। अनि कुकुरले चाहिँ के गर्दो रहेछ भने कुकुर नि जब सरेन्डर हुन्छ नि, टोल टोलमा कुकुरको पनि आफ्नो आफ्नो ग्याङ हुन्छ नि होइन। यो टोलको कुकुर अर्को टोलमा गयो भने त त्यसलाई त तिरिरी खेद्छ सबैले, आमा हो, तपाईँहरूले देख्नु भएको होला। अनि एउटा कुकुर हाम्रा गाउँमा एउटा कुकुर चाहिँ कस्तो चलाख रहेछ भने अर्को टोलमा हामीसँगै गयो, नजा नजा भन्दा भन्दा पनि हामीसँग पछि आयो है। हामी चामल लिनु गएका थियौँ सेवाको लागि भनेर माथि जौबारी डाँडामा स्पेसल मिटिङको लागि चामल बोक्नु गएका थियौँ हामी। त्यो गएको बेला कुकुर पनि साथसाथमा गयो। ए अर्को टोलको कुकुरले देख्ने बित्तिकै त उसलाई त ए त्यो जौबारी बजारभरिको कुकुर आएर घेर्यो, खेदायो, ऊ चाहिँ यस्तो गरिदिइहाल्यो क्या। त्यो गर्ने बित्तिकै त कुकुरले पनि नटोक्दो रहेछ, अरूले पनि हेर्नुहोस् भाग्दा मात्रै टोक्ने, सरेन्डर गर्यो नि त उसले त पक्का लो लु जे गर्छौ गर है मलाई भनेको नि। हामी पनि कतिचोटि परिस्थितिमा हामी सरेन्डर हुनुपर्छ प्रभुमा, क्या प्रिय, अर्पण हुनुपर्छ। प्रभु लु जे गर्नुहुन्छ तपाईँको हातमा छ है मेरो जीवन भनेर प्रभुलाई सुम्पिनुपर्छ प्रिय। होइन भने प्रभुको दया एक दिन कटौती हुन्छ, प्रभुको अनुग्रह कटौती हुन्छ, जो हामीले अघि पढ्यौँ त्यो पदमा फेरि आउँ हामी। हिब्रूको किताब 12 अध्यायको हामी पढौँ, 12 अध्यायको 15 पद फेरि पढिदिनुहोस् त। 15 पद, 15 पद।
कहीँ कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन जान्छ कि, कहीँ कुनै तितो जरा उम्रेर
घटी हुन जान्छ कि काहीँ कुनै तितो जरा उम्रेर, तितोपन एकदम तिताइपन आउँछ, तितो जरा उम्रेर
तिमीहरूलाई कष्ट दिन्छ कि, र त्यसद्वारा धेरैजना अशुद्ध हुन्छन् कि,
कष्ट दिन्छ कि, त्यसद्वारा धेरैजना अशुद्ध हुन्छन् कि। अनि 16 पद पनि पढिदिनुहोस्।
कहीँ कोही मानिस व्यभिचारी अथवा एसाव जस्तो अधर्मी हुन्छ कि भनी यत्नपूर्वक हेरिरह।
हुन्छ कि हेरिरह। हेर्नुहोस् है, आज एसाव त के रहेछ प्रिय, व्यभिचारी पो रहेछ त। व्यभिचार भनेको दुई प्रकारको हुन्छ, एउटा अनैतिक सम्बन्ध, एउटा संसारसँगको साँठगाँठलाई पनि बाइबलले व्यभिचार भनेको छ। संसारसँगको एकै नासे बनेर जिउनु बाँच्नुलाई बाइबलले पनि व्यभिचार, आत्मिक व्यभिचार भनेको छ। यो कारण एसावको जिन्दगीमा के रहेछ भन्दा प्रिय, व्यभिचार रहेछ। अचम्म छ, याकुब र एसावको जीवनलाई हामी हेऱ्यौँ भने सादा जीवन जिउने र घर नछोड्ने, पाल नछोड्ने मान्छे बन्यो अरे याकुब चाहिँ, होइन? तर एसाव चाहिँ डुली हिँड्ने, डुली हिँड्ने, मिठो मिठो तिउन चखुवा भन्छ नि, तिउन चखुवा जस्तो मिठो मिठो खोजी हिँड्ने, डुली हिँड्ने बन्यो। त्यो कारणले गर्दा एसाव चाहिँ साँडगाँठ गर्नमा, अनैतिक काम गर्नमा एकदमै ऊ राम्रो थिएन। ऊ अनैतिक काम गर्थ्यो, अनैतिक काम गर्नमा निपुण थियो ऊ। सिकारी भन्छ त्यहाँ बाइबलले, हो सिकार गर्थ्यो उसले। अनि अलिकति इसाक पनि सिकारको लोभी रहेछन्। अनि बाउले चाहिँ इसाकलाई माया गर्ने, रेबिकाले चाहिँ कसलाई माया गर्ने? याकुबलाई माया गर्ने। यस्तो त परिवारमा पनि मायाको विभेद भयो भने पनि गडबड हुन्छ है प्रिय, याद गर्नु। हामीले चाहिँ सक्दोभर सबैलाई समान प्रकारले माया गर्नुपर्छ। मायामा विभेद आउन थाल्यो भने, वास्ता गर्ने कुरामा विभेद आउन थाल्यो भने गडबड घरबाट सुरु हुन्छ। हाम्रो प्रभुको प्रेम चाहिँ समान छ, सबैलाई छ। यो कुरालाई याद गर्दै अनि ऊ चाहिँ त्यस्तो प्रकारको व्यभिचारी रहेछ। किन व्यभिचार रहेछ भन्दा पछि उसले परमेश्वरको जन, परमेश्वरको कुलभित्र, परमेश्वरको वंशभित्र बिहा नगरेर अर्कै वंशकुलसँग बिहा गरेको छ उसको। उसले त्यसरी बिहा गरेको छ प्रिय, याद गर्नुहोस्। त्यतिकै उसको जिन्दगीमा त्यो ज्येष्ठ अधिकार गुमाउने परिस्थिति आएन। ऊ एउटा अधममासी, अधर्मी, दुष्ट भनेर यहाँ लेखिएको होइन, कोही एसाव जस्तो अधर्मी, ऊ त अधर्मी रहेछ। अथवा साँचो परमेश्वरको जनको छोराछोरी भएर पनि ऊ प्रभुको डर नमान्ने, परमेश्वरलाई आदर नगर्ने, पाल अथवा प्रभुको मण्डलीमा नबस्ने, सादा जीवन भनेको याकुब चाहिँ सादा जीवन जिउने भयो अरे। एसाव चाहिँ डुली हिँड्ने के भयो अरे? सिकारी, एकदम चारी हिँड्ने, त्यो हुन्छ खुवा भयो। हो, यो प्रकारले एसावको जीवन स्थिर भएन, अस्थिर भयो। अनि एसाव चाहिँ एउटा व्यभिचारी रहेछ, अनि एउटा एसाव चाहिँ अधर्मी पनि रहेछ, पापी रहेछ त्यसको अर्थ प्रिय। तर याकुब चाहिँ सादा जीवन। यसो त हामी पनि धेरै झिलिकमिलिक भएर जिउनु बाँच्नु हुँदैन है प्रिय। हामी साधारण जीवन, हाम्रो साधारण पोसाक जे छ त्यसैमा लाउने होइन हो। अब त्यसको अर्थ फेरि नराम्रो बनेर अघि नै मैले भने गनाउँदै हिँड्नु भनेको चाहिँ होइन, तर साधारण जीवन जे छ हाम्रो पोसाक, हाम्रो प्राकृतिक परमेश्वरले दिएको अनुहार जस्तो छ, प्रकृतिले परमेश्वरले दिएको हाम्रो बनावट, परमेश्वरले जुन जुन बनावटमा बनाउनु भएको छ हामीलाई, त्यसैमा खुसी भएर हामीले यो प्रभुको सेवा। अहिले त कृत्रिम सुन्दरता धेरै छन् संसारमा, कृत्रिम सुन्दरताले प्राकृतिक आज परमेश्वरको सुन्दरतालाई गुमाइरहेका कतिजना प्रियजन छन् है। यसो हामी चाहिँ परमेश्वरले दिएको सुन्दरता, बाइबलमा परमेश्वरले दिने लिपस्टिक, परमेश्वरले दिने पाउडर, परमेश्वरले दिने मेकअपका सामान प्रशस्त छन् बाइबलमा, तर ती चाहिँ ओढ्नुपर्छ। अब बाइबलले मनाउनु पर्ने चाड प्रशस्त दिएको छ, तर त्यो चाड मनाउनु पर्यो हामीले। बाइबलले हामीलाई मेकअपका सामान पनि प्रशस्त दिएको छ, ती सामान चाहिँ हामीले लगाउनु पर्यो, पहिरिनु पर्यो, त्यसले सजाउनु पर्यो। हामी यो प्रकारको हाम्रो सुन्दरता चाहिँ हामीले देखायौँ भने, होइन भने शरीरमा चाहिँ हामी सादा जिन्दगी क्या, साधारण हाम्रो पोसाक, ताकि हाम्रो पोसाकले अरूले ठक्कर नखाओस् होइन, हाम्रो पोसाकले अरूले व्यभिचार गर्छ अरे, किन बाइबलमा छ नि त। कति आज यो कुरालाई तर्क गर्छ मान्छेले, के हुन्छ के हुन्छ भन्छ नि, तर अरू ठक्कर खाइरहेको हुन्छ, ठेस खाइरहेको हुन्छ, हो ठेस खाइरहेको हुन्छ। एउटा ठाउँमा त्यस्तै भयो। अनि त्यही भएर प्रभुको दास पावलले के भन्छन्, मैले यदि मासु नखाँदा मेरो भाइ, मैले मासु खाँदा मेरो भाइलाई ठेस पुग्छ भने म मासु नै खाँदिनँ, साधारण भोजन खान्छु, म शाकाहारी हुन्छु, के भएर म किन मासु खाने? खानेकुराले पनि कतिचोटि मान्छेले ठेस खान्छ। एउटा ठाउँमा जहाँ मैले पनि प्रभु पाएँ, त्यो ठाउँमा एकचोटि यति साह्रो डरलाग्दो ठेसको लहर चल्यो वैवाहिक जीवनको सवालमा, के त प्रिय, अलिकति कता कता के के झिलिकमिलिक देखेछन् हाम्रा भाइ बहिनी, जवान भाइ बहिनीहरूले कि ए यो झिलिकमिलिक नभए त नहुने रहेछ भनेर सबै भाग्न थाले त खुरुखुरु, प्रभुलाई आदर गर्न छोडेर। हेर्नुहोस् है प्रिय, कति कुरामा हामी होसियार भइएन भने आफूलाई त केही छैन, तर हामी त अरूको निम्ति पनि त जिउनुपर्छ नि त, मण्डलीको लागि, विश्वासीको लागि। हाम्रो जीवन आफ्नै मात्रै जिउने जीवन होइन नि, अरूको निम्ति पनि जिउने, प्रभुको निम्ति पनि जिउने, मण्डलीको निम्ति पनि जिउने जीवन हाम्रो हुनुपर्छ। अनि त्यो कारण एसाव चाहिँ त्यस्तो रहेनछ। एसाव एउटा व्यभिचारी रहेछ, एउटा अधर्मी रहेछ। अनि पछि हामी देख्छौँ, हामी एसावको ज्येष्ठ अधिकार त्यहाँबाट गुमेको, त्यहाँबाट गुमेको। याकुबले हो छल गरेर लियो, तर छलको पुरा परिणाम उसले याकुबले पुरै भोग्नु पर्यो। त्यसको अर्थ हामीले खोसेर कहिले पनि अर्काको भाग लिनु हुँदैन, त्यसको परिणाम डरलाग्दो भोग्नुपर्छ हामीले। याकुबले भोग्यो, डरलाग्दै भोग्यो, आगो रूपी जाँचमा भएर याकुब जानु पर्यो। यसो हामीलाई प्रभुले दिन चाहेको छ भने प्रभुले दिनुहुन्छ क्या प्रिय। हामीले अर्काको खोसिरहनु पर्दैन, अर्काको ठाउँ ओगटिरहनु पर्दैन, हामीलाई प्रभुले आफै दिनुहुन्छ। यो कुरालाई याद गर्दै एसावले चाहिँ आफ्नो भाग आफै गुमायो। त्यो एउटा क्रियामा मात्रै बदली भएको मात्रै, त्यो खाने सुप र त्यो भोकले भाउन्न भएर आएर छिटो छिटो मलाई सुप they भन्ने कुरा त त्यो एउटा क्रिया मात्र। तर बिउ चाहिँ एसावको हृदयमा के थियो भन्दा अधर्मको बिउ थियो, व्यभिचारको बिउ थियो, साँडगाँडको बिउ थियो। केही कुरामा सन्तुष्ट डुली हिँड्ने मान्छे चाहिँ के हुन्छ, सन्तुष्टै हुँदैन क्या कतिवटा कुरामा, खालि एक ठाउँदेखि अर्को ठाउँ त्यो घुमिरहने। अब त्यसको अर्थ सङ्गतिमा घुम्ने त अघि मैले भने, सङ्गतिमा त हामी ज्यादा से ज्यादा घुम्नुपर्छ, तर संसारमा घुमिहिँड्ने त्यो हुन्छ अथवा भनेर तब हामी कहिल्यै पनि हामी मण्डलीमा सेवा गर्नु, हामीलाई प्रभुले जहाँ दिएको छ, प्रभुले राखिदिएको छ, त्यहीँ रहेर दुःख सुखमा प्रभुको सेवा गर्दै हामीले प्रभुको राज्यको निम्ति हामी तयार हुनुपर्छ। अनि एसाव चाहिँ त्यस्तो एउटा व्यभिचारी अधर्मी भएको खण्डमा है, अनि अर्को ठाउँमा अनि उसले चाहिँ अब गुमायो, गुमाइसकेपछि उसले किन उसको खोसियो, अब याकुबले खोसेर लियो, तर त्यो खोसिनुको कारण चाहिँ एसाव आफै हो। एसावको आज आफ्नै कारण एसावले आफ्नो भागलाई गुमायो। अनि पछि त उसले प्राप्त गर्न खोज्यो, रुँदै खोज्यो, रुँदै खोज्यो उसले। हामी धेरै कुरा देख्छौँ बाइबलमा, रुँदै खोजे पनि उसले पाएन। यसर्थ यो चाहिँ हामीलाई तिम्रो मुकुट कसैले लैजान नपाओस्। हामीले यो कारण चाहिँ त्यही हो, हाम्रो मुकुट लाने रहेछ, हाम्रो नाम काटिने रहेछ यदि हामी होसियार भएनौँ भने। ए दया गरिहाल्नुहुन्छ नि भनेर हामी लापरवाही भयौँ भने, अनुग्रह छ भनेर लापरवाही भयौँ भने, हामी त्यो पद पनि पढौँ। आउनुहोस् रोमीको किताबमा आउनुहोस्, रोमी आउनुहोस् त। रोमीको किताब 6 अध्याय, 6 अध्यायको हामी पढौँ, एक पदलाई पढिदिनुहोस् त।
तब हामी के भनौँ त?
तब हामी के भनौँ त?
अनुग्रह प्रशस्त होस् भनेर
अनुग्रह प्रशस्त होस् भनेर
के हामी पापमा लागिरहौँ?
प्रभु अति दयालु हुनुहुन्छ भन्दै हामी पाप गरिरहौँ, अधर्म गरिरहौँ, अनि
कदापि होइन।
कदापि होइन,
हामी जो पापका निम्ति मरिसकेका छौँ, अब उसो कसरी त्यसैमा जियौँ र?
पापको निम्ति मरिसकेका छौँ, कसरी जिउँ र? यसो त हामी अनुग्रह छ भनेर, दया छ भनेर हामी लापरवाही बन्नु छैन, किन प्रभुको कठोरतालाई पनि हेर्नुपर्छ, हामीले कठोरतालाई पनि हेर्नुपर्छ। अनि पछि पछि त एसाव त के बन्यो भन्छ बाइबलले भन्दा, आमा बाउको लागि तितोपन बनेको, तितो तितो जरा एसावको जिन्दगीमा उम्रियो प्रिय। आमा बाबाको जीवन यति साह्रो तितो कि दुईचोटि त्यो कुरा एसावको विषयमा अगाडि लेखिएको छ। त्यो पदलाई हामी पढौँ, आउनुहोस् आउनुहोस् त्यो पदलाई पढौँ, आउनुहोस् त हामी त्यो पदलाई हामी पढ्नेछौँ। यहाँ आउनुहोस्, उत्पत्तिको किताब 26 अध्याय, 26 अध्यायको हामी पढौँ 34 र 35 पद। 34 र उनले प्रभुको जनसँग बिहा गरेन। यसो त हामी प्रभुका जनहरूको जवान भाइ बहिनीले एकदमै याद गर्नुपर्छ, बरु विवाह नगरी बस्दा केही पनि फरक पर्दैन। त्यसको अर्थ फेरि बिहा नगर्नु भनेको होइन, तर अविश्वासीसँग साँठगाँठ गरेर बिहा वैवाहिक सम्बन्ध जोड्नुहुन्छ भने चाहिँ त्यो चाहिँ त्यसको परिणाम डरलाग्दो भोग्नुपर्छ। यहाँ के भएको छ भन्दा एसावको जीवन मात्रै पतन भएको छैन, तर इसाक र रेबिकाको जिन्दगीमा पनि अमिलोपन तितोपन आएको छ। हेर्नुहोस्, हाम्रो कारणले कति मण्डलीमा समस्या आउँछ, परिवारमा समस्या आउँछ, हामीले गलत कदम चाल्ने बित्तिकै। पढौँ त्यो पदलाई।
अनि एसावले हित्ती बेरीकी छोरी
एसावले हित्ती बेरीकी छोरी युदित
युदित र हित्ती एलोनकी छोरी बासेमतलाई स्वास्नीको रूपमा लिँदा तिनी 40 वर्षका भएका थिए।
लिँदा 40 वर्षका भएका थिए होइन, जवान अवस्थामै परिपक्वमै उसले जानी जानी पाप गरेको हो कि होइन, थाहा छ नि उसलाई। मैले प्रभुको वंशभित्र प्रभुकै छोरी उद्धार पाएकै छोरीसँग मेरो बिहा हुनुपर्छ सिकाइएको हो नि उसलाई। 40 वर्षको अवधिभित्र भनेको एकदम परिपक्व हो नि त, म्याच्योर्ड हो नि त। त्यही भएर बिहा गर्दा पनि हामी म्याच्योर्डमा गर्नुपर्छ है। त्यो क्षणिक माया प्रेममा सुइत्तै भाग्ने हुन्छ नि अहिले त, हो तिम्रो लागि त म आकाशको तारा झारिदिन्छु जस्तै। भ्यालेन्टाइनको डेमा म त्यस्तै परेको छु क्या एकचोटि। म के अरे यो त्यो चाड है, संसारको चाडको विषयमा कुरा गरौँ। म सिङ्गटी लादुकबाट आउँदै थिएँ, बाटोमा भ्यालेन्टाइन डेकै दिन रहेछ, एउटा मान्छे मरिरहेको रहेछ क्या, जवान केटा। अनि पुलिस पनि वरिपरि झरप्पै, अनि किन मऱ्यो भनेर हामी पनि एकछिन मोटरसाइकल बिसाएर क्या हामी सोध्यौँ, अनि किन मरेको रहेछ, दोलाखाती खालि पर उता सिङ्गटी जाने बाटोमा त्यो जङ्गलमा त्यो टर्निङ छ त्यहाँ एउटा, त्यो टर्निङमा चाहिँ अनि त्यो जवान केटा मरिरहेको छ। किन मरेको अरे भन्दाखेरि माया गरेको केटीले के गर्यो अरे, अर्कोसँग बिहा गर्यो र अनि ऊ मऱ्यो। हेर्नुहोस् त, मान्छे क्षणिक मायामा परमेश्वरले दिएको यो अनमोल जिन्दगीलाई नष्ट गर्छ। शरीरलाई त नष्ट गर्यो गर्यो उसले, अब आत्मा पनि अनन्तको लागि उसले ऊ आगोमा पर्दैछ। हेर्नुहोस् त, यसकारण हामीले याद गर्नुपर्छ, मेरो वैवाहिक जिन्दगी विवाहले मेरो परिवार, मेरो घरना, प्रभुको घरनामा असर नहोस्। एसाबको जीवन त पतन भयो भयो, तर अब यहाँ के भयो भन्छ 35 पद पढिदिनुहोस्।
अनि तिनीहरू चाहिँ इसहाक र रिबेकाका निम्ति आत्माको तितोपना बने।
तिनीहरू चाहिँ आत्माको तितोपना, मिठोपना हुनुपर्नेमा आत्माको के बने उनीहरू? तितोपना बने। एसाबले बिहा गरेको कारणले बुहारी ल्याउँदा घर उज्यालो हुनुपर्ने, बुहारी ल्याउँदा के भयो घर भोलिदेखि अँध्यारो न अँध्यारो। यसो त हाम्रा छोरीहरूले छोरीको अनुसारको गुण देखाउन सकेनन् भने भोलि घर बिग्रिन्छ, बाइबलले लेखेको छ। छोराहरूले पनि छोराको अनुसारको गुण व्यवहार देखाउन सकेनन् भने घर भत्किन्छ। याद गर्नुहोस्, यो कारण एसाबको जिन्दगीमा यो कुरा भयो। ऊ दुष्ट अधर्मी थियो, उसले त्यसको अर्थ प्रभुको उसलाई डरै थिएन। त्यत्रो सालभरि उसले प्रभुको वचनको शिक्षा नपाएको होइन, पाएको, बाबुआमाबाट सबै कुरा थाहा पाएको, बाबुआमाको पनि बिहा कसरी भएको त्यो पनि उसलाई सबै थाहा, आमाबाबुले सिकाएको पढाएको भनेको, हाम्रो बिहा त यसरी भएको त बाबु छोरा भनेर त कतिचोटि सिकाएको होला त इसाक र रेबिकाले। किन इसाक त बाइबल अध्ययन गर्ने मान्छे थिए, इसाक पारिवारिक सेवा गर्ने मान्छे थिए। बिहान बेलुका पारिवारिक सेवामा त छोराहरूलाई त भेला गर्थे नि त उनले, त्यत्रो शिक्षा पाएको मान्छे। तर के भयो आज त्यो अधर्म उसको हृदयबाट अधर्म मेटिएन, व्यभिचार मेटिएन, अनि उसले पापमाथि पाप गर्दै गयो। अनि यहाँ भनेको छ, अनि याकुबलाई चाहिँ उसकै आमाले जोगाएको छ। अनि यो चाहिँ अब यहाँ बस्नु ठिक हुँदैन, यहाँ बस्नु ठिक हुँदैन। यदि आज एसाबले जस्तै अविश्वासीसँग यसको बिहा बारी भयो भने हाम्रो जिन्दगी के हो र? जेठाले त हामीलाई रोइरहेको छ, जेठा मामाको त भाङ्राको धोती, कान्छा मामाको के गति, होइन? उखान छ नि नेपाली उखान हो। अनि यो प्रकारको हाम्रो उदाङ्गोपन पापले यति साह्रो हामीलाई उजाड बनाउँछ। यो छोरालाई चाहिँ पठाउँ हाम्रै वंशकोतिर, हाम्रो कुटुम्बतिर पठाउँ भनेर चाहिँ याकुबलाई आमाले कुटुम्बतिर पठाएको पनि छ नि। त्यहाँ एउटा छली काम भएको छ सानो चाहिँ, तर त्यो छलीको कामको परिणाम त पक्का पाएको छ फेरि याकुबले, रेबिकाले पनि पाएको छ। तर प्रिय याकुब चाहिँ त्यो परिस्थितिबाट जोगिएको छ, जोगिएको छ, जे जस्तो भए पनि। यसो हामी पनि दुर्बल कमजोर हौँला हाम्रो आत्मिक जीवनमा, तर हामी प्रभुको दयामा र अनुग्रहमा प्रभुको खास आज्ञालाई पालन गर्दै हामी के गर्नुपर्छ प्रिय? हामी अगाडि बढ्नुपर्छ। अनि यो फिलाडेल्फियाको मण्डलीलाई दिएको प्रतिज्ञा पनि, मण्डलीसँग के रहेछ अरे? उसँग सामर्थ्य बल कति छ अरे? थोरै थोरै सामर्थ्य छैन उसँग, कमजोर छन्। ए त तपाईँ हामी पनि अहिले सबै कुरामा कमजोर, कोही पनि हामी यहाँ आएकाहरूमध्ये सबल, हरेक कुरामा सबल कोही पनि छैनौँ। केही न केही कुरामा कमजोर छौँ, केही न केही कुरामा दुर्बल छौँ। तर पनि प्रभुको वचन पालन गऱ्यो भने प्रभुले के भन्नुहुन्छ? तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्र, सानो कुरा होस् या ठुलो कुरा, प्रभुले दिएको कुरा तपाईँसँग जे छ त्यसलाई प्रभु नाम बलियो गरी, नभए हामीले बलियो गरी पक्रेनौँ अर्कोले खोज्छ, अर्कोले लान्छ, एसाबको हातबाट उम्क्यो, याकुबले पायो। यस्तो परिस्थिति हाम्रो जीवन। तर यसलाई कतिले गलत अर्थ लगाएर अर्कै कुरामा सन्दर्भमा जोड्छ, होइन। तर यो चाहिँ पक्का हामीले पाएको कुरा यदि हामी लापरवाही भयौँ भने हामी के हुन्छौँ? हामीले पाएको कुरा हामीबाट उम्किँदो रहेछ, हराउँदो रहेछ, गुम्दो रहेछ भनेर हामी चाहिँ होसियार भएर हामी काहीँ कतै तिमीहरू होसियार बस है, एसाब जस्तो तितो जरा। हेर्नु त परिवारको लागि तितो। अनि यहाँ दुई ठाउँ दोहोरिएको छ त्यो शब्द क्या। यहाँ आउनुहोस् न, यहाँ रेबिकाले भनेको छ क्या, यदि एसाबको जस्तै याकुबको भयो भने मेरो जिन्दगी के हो र भनेको छ। आउनुहोस् त्यो पदलाई पढौँ, उत्पत्तिको किताब 27 अध्यायको हामी पढौँ, 27 अध्यायको हामी पढौँ, उत्पत्ति 27 अध्यायको हामी पढौँ, 46 पदलाई, 46 पदलाई पढिदिनुहोस् त।
अनि रिबेकाले इसहाकलाई भनिन्, हित्तीका छोरीहरूको कारणले गर्दा
उत्पत्ति 27। रेबिकाले इसाकलाई भनिन्, हित्तीका छोरी अथवा एसाबले ल्याएको बुहारी, दुईटा बुहारीको कारणले गर्दा
म आफ्नो जीवनबाट विरक्त भएको छु।
आफ्नो जीवनबाट विरक्त। यसो प्रभुको जन पनि कतिचोटि अधर्म, पाप, घरमा अशान्ति, घरमा अलिकति अनाज्ञाकारी छोराछोरी भयो भने घर परिवारमा यति चिन्ता र आज त्यो विरक्ति नै कारण बन्छ प्रिय घर परिवारमा। अनि यदि म त त्यो हितीहरूको छोरीको कारणले गर्दा म विरक्त भएको छु भने अनि
यदि याकूबले यस देशका छोरीहरूबाट
यस देशका छोरीहरूबाट अर्थात्
अर्थात् यी जस्तै
हित्तीका छोरीहरूबाट
कसैलाई सस्नी तुल्यायो भने मेरो जीवन र मेरा निम्ति के राम्रो भयो र?
कसैलाई पत्नी तुल्यायो भने मेरो जीवन र मेरो निम्ति के हो? अब मेरो जीवनै के हो र? के जीवन म बाँच्नुको कुन के अर्थ छ भनेको नि। यसो याकुबलाई त्यो ठाउँमा बस्न दिइएन, किन ऊ पनि अब बिग्रिन्छ भनेर। यसो त कतिचोटि हामी प्रिय हो आफू जोगिन सकिँदैन भने प्रभुका जनहरूसँग चाहिँ हामी जोगिनलाई हिँड्नुपर्छ क्या। त्यही भएर नयाँ नयाँहरूलाई भनिन्छ नि, तपाईँहरू अहिले माइत ससुराला भनेर दगुर्दै जानु हुँदैन है, पछि जानु नि दसैँ सकेर तिहार सकेर जानु, के के दिन्छन् खानु मजाले, तर यतिखेर जानुपर्छ भने के छ होइन। कति त त्यसो भन्छ नि, नगई हुँदैन नगई हुँदैन भन्छ। एकछिन प्रभुका जनहरूसँग रहन सक्यो भने त जोगिन्छौँ नि हामी, बाँच्छौँ नि हामी। तर कतिचोटि हामी यस्तो भएर बिटोलिरहेका हुन्छौँ। तर हामीलाई प्रभुले आह्वान गर्दै हुनुहुन्छ, जो निस्क, त्यो महामारीबाट निस्क, त्यो हैजाबाट निस्क भनेर हामीले अघि पद पढ्यौँ। यो कुरा याद गर्दै हाम्रो जीवन चाहिँ जोगाउँ। हामीलाई प्रभुले दिएको मुकुट, हामीलाई दिएको प्रभुले दिएको अनन्त जीवन, प्रभुले दिएको यो सङ्गति, प्रभुले दिएको यो मण्डली हामीले नगुमाउँ हाम्रो जीवनबाट, जसरी एसावले गुमायो। प्रभुले हामीलाई सहायता गरून्। हामी यति नै हेरौँ, त्यो पद पढेर हामी जाउँ। आज हामी त्यो पद फेरि पढौँ अनि हामी अन्त गरौँ है। प्रकाशको किताब 3 अध्यायको 11 पदलाई पढौँ। प्रकाश 3:11।
हेर, म चाँडै आउँछु।
हेर, म चाँडै आउँछु, तिमीसँग जे छ
तिमीसँग जे छ त्यो बलियो गरी पक्रिराख
त्यसलाई बलियो गरी पक्रिराख,
कि तिम्रो मुकुट कसैले लैजान नपाओस्।
तिम्रो मुकुट कसैले लैजान नपाओस्। एसावको जीवनको मुकुट याकुबले लग्यो। यस्तो नहोस्, प्रभुले हामीलाई दया गरेका हुन्।